नमस्कार दर्शकवृन्द, तपाईलाई आज खुसीको खबर लिएर यात्रा अनलाइन टिभी र रेसुङ्गा टेलिभिजनबाट एकैसाथ उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथमा मन पर्यो भने शेयर पनि गर्न सक्नुहुन्छ। सबै 3 करोड नेपालीको लागि खुसीको खबर छ। हामीले विगत 10-11 दिनदेखि प्रतीक्षा गरिरहेका थियौँ र आज रवि लामिछाने 5 लाख धरौटीमा रिहा हुनुभएको छ। यो समाचार रातोपाटीले छापेको छ र रातोपाटी अनलाइनबाट यो समाचार मैले तपाईहरूको माझ प्रस्तुत गर्दैछु। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानको लागि भन्दै पक्राउ पर्नुभएका टिभी कर्मी रवि लामिछाने धरौटीमा रिहा हुनुभएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख तारिकमा जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई पनि 5 लाख तारिकमा धरौटीमा रिहा गर्न आदेश दिएको हो। सरकारी वकिलको तर्फबाट गोपीलाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायतका 8 जनाले बहस गर्नुभएको थियो भने प्रतिवादीको तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गर्नुभएको थियो। 20 साउनमा चितवनको कंगारू होटेलमा मृत फेला परेका पुडासैनीले मृत्युअघि रेकर्ड गरेको भिडियोमा रविसहित युवराज कण्डेल र अस्मिता भन्ने रुकु कार्कीको कारण मर्न बाध्य भएको पाएपछि उनीहरू 30 साउनमा काठमाडौँबाट पक्राउ परेका थिए। यस्तै युवराज कण्डेल 3 लाख र अस्मिता कार्की साधारण तारिकमा रिहा भएका छन्। त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयलाई पेश गरेको फाइलको आधारमा जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर भएको थियो। यो खुसीको समाचार तपाईलाई प्रस्तुत गरेँ। पक्कै पनि हामी 3 करोड नेपालीको चाहना पुरा भएको छ। यो भिडियोलाई शेयर गर्नुहोला र 3 करोड नेपालीको माझमा यो खुसीको समाचार पुर्याउनुहोला। अर्को भिडियोहरूमा उपस्थित हुने गरी यो खुसीको खबरसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।